गजल गंगा। गयौ तिमी उतैतिर धन देखेर, गयौ तिमी उतैतिर धन देखेर, यसो हेर्दा हातखुट्टा तन देखेर, गयौ तिमी उतैतिर धन देखेर। सायद रुने मौका मिल्दैन थियो, सायद रुने मौका मिल्दैन थियो, गएकी भए चोखो मन देखेर, गयौ तिमी उतैतिर धन देखेर। म कहिलेकाहीँ अचम्म हुन्छु, म कहिलेकाहीँ अचम्म हुन्छु, यो विवाह गर्ने प्रचलन देखेर, गयौ तिमी उतैतिर धन देखेर। समयले बेला बेला झस्काउँछ, समयले बेला बेला झस्काउँछ, रमाइलो लाग्ने बचपन देखेर, गयौ तिमी उतैतिर धन देखेर। यसैले रुक्न मानेन मेरा आँसु, यसैले रुक्न मानेन मेरा आँसु, प्रियसी भित्रको रोदन देखेर, गयौ तिमी उतैतिर धन देखेर। यसो हेर्दा हातखुट्टा तन देखेर, गयौ तिमी उतैतिर धन देखेर। प्रिय गजलमन, रमेश बीसी अपारजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, बनगाडको पिण्डी नगरपालिका 4 गर्चे सल्यान घर भई हाल चाहिँ सुर्खेतमा बसोबास गर्दै आउनुभएका मित्र रमेश बीसी अपारजीको गजल वाचनसँगै कार्यक्रम गजल गंगालाई शुभारम्भ गरिसकेका छौँ। प्रिय गजलमन, आज पनि तपाईँको सामीप्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीसम्म उदाइसकेका छौँ। दर्पण पहाडीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजलमनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजलमन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजलमन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्न चाहन्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है।
सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है।
थियो रङ्गीन कहानी लाजैले म मर्थे, यो मन तिम्रै बसमा हुन्थ्यो अनि नजिक सर्थे। तिमी सुनाउँथ्यौ रङ्गीन कहानी लाजैले म मर्थे, यो मन तिम्रै बसमा हुन्थ्यो अनि नजिक सर्थे। सँगसँगै बिताएको त्यो साथ नभुल्नु है, आफ्नै सम्झी गरेका ती बात नभुल्नु है। तिमीलाई माया गरिरहन्छु, तिम्रै बाटो हेरिरहन्छु, अरूसँग मनमुटु नसाट्नु तिमीले, तिम्रै भर परिरहन्छु। सँगसँगै सहेको त्यो घाम पानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम।
सँगसँगै सहेको त्यो घामपानी नभुल्नु है, तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है। प्रिय गजल मन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजल मन, कार्यक्रम गजल गंगा तपाईले सुन्न सक्नुहुन्छ सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजल मन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गर्छौँ। मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको छ दोधरा चाँदनी नगरपालिका 1बाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र मनोज भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। मलाई प्रेम एउटा कहानी लाग्छ, मलाई प्रेम एउटा कहानी लाग्छ र यसको मुख्य पात्र जवानी लाग्छ। मलाई प्रेम एउटा कहानी लाग्छ। जब छुट्टिनुपर्छ चोखो प्रेम गरेर पनि, जब छुट्टिनुपर्छ चोखो प्रेम गरेर पनि, दिलमा चोट त जानी नजानी लाग्छ। मलाई प्रेम एउटा कहानी लाग्छ। ए प्रिया भन त के दिउँ तिमीलाई, ए प्रिया भन त के दिउँ तिमीलाई, को होला जब जुन अमूल्य निशानी जस्तो लाग्छ। मलाई प्रेम एउटा कहानी लाग्छ। एक पल छुट्टिँदा पनि सताउने मलाई, एक पल छुट्टिँदा पनि सताउने मलाई, तिम्रो याद असाध्यै बेइमानी लाग्छ। मलाई प्रेम एउटा कहानी लाग्छ। तिमी मान या नमान त्यो तिम्रो कुरा, तिमी मान या नमान त्यो तिम्रो कुरा, मलाई तिमी नै मेरो जिन्दगानी लाग्छ। मलाई प्रेम एउटा कहानी लाग्छ र यसको मुख्य पात्र जवानी लाग्छ। मलाई प्रेम एउटा कहानी लाग्छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र मनोज भट्टजीले प्रेषित गर्नुभएको थियो। दोधरा चाँदनी नगरपालिका 1बाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र मनोज भट्टजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो सम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुर कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी मावि कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हजार पीडाले रंगिएको सहर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ, अधुरा अनि अमूल्य रहर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ। मन हजार रहर बोकी सहर पसेको थिए, मन हजार रहर बोकी सहर पसेको थिए, तर अटल अनि अपुरा बाहर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ। जीवन जिउन यहाँ अनेक सङ्घर्ष गर्नुपर्ने रहेछ, जीवन जिउन यहाँ अनेक सङ्घर्ष गर्नुपर्ने रहेछ, चारैतिर चिच्याहट कहार मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ। हरेक दिन यहाँ एक नयाँ कहाँ भएको हुन्छ, हरेक दिन यहाँ एक नयाँ कहाँ भएको हुन्छ, दिनै पछि पसाइरहने गहर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ। सबैले यो छ त्यो छ भन्छन् यहाँ, सबैले यो छ त्यो छ भन्छन् यहाँ, तर म भन्छु बेमान र ठगीको सहर छ मसँग, हजार पीडाले रंगिएको सहर मसँग छ। शान्त अनि मनोरम मेरो बस्ती छोडी आए, शान्त अनि मनोरम मेरो बस्ती छोडी आए, घरै घर अनि ती भित्रको कालो व्यापारको सहर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ। खोज्छौ भने शान्ति अनि मुक्ति मेरो बस्ती झर सहरिया, खोज्छौ भने शान्ति अनि मुक्ति मेरो बस्ती झर सहरिया, स्वर्गसरी श्रृङ्गारिएको गाउँघर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ, अधुरा अनि अमूल्य रहर मसँग छ, हजार पीडाले रंगिएको सहर मसँग छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुर कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका र भुवनेश्वरी मावि कक्षा 12 मा अध्ययनरत साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौं। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल हामी साभार गर्न चाहन्छौं। म मरेर के भो म जस्तो हजार पाइहाल्छौ, बिस्तारै बिस्तारै भुल्छौ मलाई, अन्तै माया लाइहाल्छौ।
म मरेर के भो म जस्तो हजार पाइहाल्छु, म मरेर के भो म जस्तो हजार पाइहाल्छु। बिस्तारै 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 भुल्छौ मलाई, अन्तै माया लगाइहाल्छौ। म मरेर के भो म जस्तो हजार पाइहाल्छु।
नरुए है डाको छोडी, तिमी त हाँस्नु पर्छ। म मर्दा मर्छु नभन प्रिय, तिमी त बाँच्नु पर्छ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छु। हुँदैन बोटै रितो यहाँ, एउटा फुल झर्दैमा सधैँ खाली हुन सिउँदो तिम्रो, मैले संसार छोडिँदैमा। म मरेर के भो, म जस्तो हजार पाइहाल्छु। बिस्तारै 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 भुल्छौ मलाई, अन्तै मायालाई हाल्छौ। म मरेर के भो, म जस्तो हजार पाइहाल्छु।
म मरेर के भो, म जस्तो हजार पाइहाल्छौ, बिस्तारै बिस्तारै भुल्छौ मलाई, अन्त्य माया लगाइहाल्छौ। प्रिय गजल मन, यो साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। पक्कै पनि मन पराउनु भयो होला। यो आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुनिराख्नु भएको छ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र भरत विशीजीले अछाम लुङ्ग्राबाट प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र भरत विशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। बाले छोरालाई खोजिदिनु भनेको छ, बाले छोरालाई खोजिदिनु भनेको छ, नपाए चुम्बक साथमा लिनु भनेको छ, बाले छोरालाई खोजिदिनु भनेको छ। छोरी बुहारीको यादले तडपाउँछ भने, छोरी बुहारीको यादले तडपाउँछ भने, मात्र साँझ बिहान दारू पिउनु भनेको छ, बाले छोरालाई खोजिदिनु भनेको छ। बाध्यताले पराई देश आउने बेलामा म, बाध्यताले पराई देश आउने बेलामा म, मेरी प्यारीले मलाई नबिर्सिनु भनेको छ, बाले छोरालाई खोजिदिनु भनेको छ। खाना खाने बेला साहु आउँछ रुँदै आमाले, खाना खाने बेला साहु आउँछ रुँदै आमाले, छोरा त्यो ऋण तिर्ने गरी फर्किनु भनेको छ, बाले छोरालाई खोजिदिनु भनेको छ, नपाए चुम्बक साथमा लिनु भनेको छ, बाले छोरालाई खोजिदिनु भनेको छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र भरत विशीजीले प्रेषित गर्नुभएको थियो असाम लुङ्ग्राबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र भरत विशीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, तपाईका थुप्रै गजल कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। म पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेको छु। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशीजीले प्रेषित गर्नुभएको छ। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशीजीको गजल कार्यक्रम गजल गंगामा बाहुन चाहन्छु। आजकल उसको पुरै बाहरी आकार बदलियो, आजकल उसको पुरै बाहिरी आकार बदलियो, जनता बदलिएनन् तर सरकार बदलियो, आजकल उसको पुरै बाहिरी आकार बदलियो। रहर होइन मैले आज बाध्यतामा परेपछि, रहर होइन मैले आज बाध्यतामा परेपछि, उनलाई मात्र थन्काउने भण्डार बदलियो, जनता बदलिएनन् तर सरकार बदलियो। गोर्खाली हुँ भनी विश्वभरि नै चिनिने, गोर्खाली हुँ भनी विश्वभरि नै चिनिने, पूर्व मेची पश्चिम कालीको किनार बदलियो, जनता बदलिएनन् तर सरकार बदलियो। कार्यान्वयन भएन राम्ररी कहिल्यै पनि, कार्यान्वयन भएन राम्ररी कहिल्यै पनि, शासन पद्धति नेपालको बारम्बार बदलियो, जनता बदलिएनन् तर सरकार बदलियो, आजकल उसको पुरै बाहिरी आकार बदलियो, जनता बदलिएनन् तर सरकार बदलियो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशीजीले प्रेषित गर्नुभएको थियो। डिलासैनी 5 बैतडी घर भई हाल चाहिँ भिनपा 2 भाँसीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र प्रदीप कुमार जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित भइराखेको गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ हामी। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि साङ्गीतिक गजलले काम गर्नेछ। तिमीलाई सम्झी रुने यो मन फेर्न पाए हुन्थ्यो, बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो।
तिमीलाई सम्झिरुने यो मन फेर्न पाए हुन्थ्यो, तिमीलाई सम्झिरुने यो मन फेर्न पाए हुन्थ्यो, बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो, बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो। तिमीलाई सम्झिरुने यो मन फेर्न पाए हुन्थ्यो। मिठा मिठा सपना बोकी तिम्रो साथ रोजेको थिएँ, तिमीसँगै सुख भाग लगाउन खोजेको थिएँ। मिठा मिठा सपना बोकी तिम्रो साथ रोजेको थिएँ, तिमीसँगै सुख दुःख भाग लगाउन खोजेको थिएँ। सपना मात्र देख्ने आँखा फेर्न पाए हुन्थ्यो, हो सपना मात्र देख्ने आँखा फेर्न पाए हुन्थ्यो। बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो, बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो। एकान्तमा सधैँभरि सम्झी सम्झी रुनु भन्दा तिम्रो संसारबाट सधैँ टाढा टाढा हुनु भन्दा, हो एकान्तमा सधैँभरि सम्झी सम्झी रुनु भन्दा तिम्रो संसारबाट सधैँ टाढा टाढा हुनु भन्दा तिम्रै हातले आफैलाई सेर्न पाए हुन्थ्यो, हो तिम्रै हातले आफैलाई सेर्न पाए हुन्थ्यो। बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो, बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो। तिमीलाई सम्झिरुने यो मन फेर्न पाए हुन्थ्यो।
तिमीलाई सम्झी रुने यो मन फेर्न पाए हुन्थ्यो, बाँचुन्जेल त तिम्रै खुसी हेर्न पाए हुन्थ्यो। प्रिय गजलमन, यो साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, यति बेला तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रसारित हुने गर्छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र परिवर्तित सन्तोष जोशीजीले प्रेषित गर्नुभएको छ। कैलाली जानकी गाउँपालिका पाल बजार, हाल चाहिँ बडोदरा गुजरातबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र परिवर्तित सन्तोष जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। डाक्टर देखेको छैन अस्पताल वीर देखेको छैन, डाक्टर देखेको छैन अस्पताल वीर देखेको छैन, राजधानीले अहिलेसम्म कर्णालीको पीर देखेको छैन, डाक्टर देखेको छैन अस्पताल वीर देखेको छैन। चप्पल पाउमा लगाएर हिँड्नुहोला महोदय, चप्पल पाउमा लगाएर हिँड्नु होला महोदय, यो चप्पलले आजसम्म कसैको शिर देखेको छैन, राजधानीले अहिलेसम्म कर्णालीको पीर देखेको छैन। ठाउँ ठाउँमा तिम्रो सहरले पिज्जा बर्गर देखेको होला, ठाउँ ठाउँमा तिम्रो सहरले पिज्जा बर्गर देखेको होला, मेरो गाउँको जस्तो मिठो खीर देखेको छैन, राजधानीले अहिलेसम्म कर्णालीको पीर देखेको छैन। देखाउँछु भन्दै भाग्य कसैले मलाई भ्रमित पारिदियो, देखाउँछु भन्दै भाग्य कसैले मलाई भ्रमित पारिदियो, जसले अहिलेसम्म आफ्नो तकदिर देखेको छैन, राजधानीले अहिलेसम्म कर्णालीको पीर देखेको छैन। तिमी निर्जीव घडीलाई गतिशील छ भन्छौ, तिमी निर्जीव घडीलाई गतिशील छ भन्छौ, मैले अहिलेसम्म समयलाई स्थिर देखेको छैन। राजधानीले अहिलेसम्म कर्णालीको पीर देखेको छैन, डाक्टर देखेको छैन, अस्पताल वीर देखेको छैन। राजधानीले अहिलेसम्म कर्णालीको पीर देखेको छैन। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र परिवर्तित सन्तोष जोशीजीले प्रेषित गर्नुभएको थियो। कैलाली जानकी गाउँपालिका पालबजार घर भई हाल चाहिँ बडोदरा गुजरात भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र परिवर्तित सन्तोष जोशीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ सुन्न सक्नुहुन्छ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिमतिर पनि पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र परजित कुँवरजीले प्रेषित गर्नुभएको छ। वाग्लिङ नगरपालिका 14 बाइखोला सिग्रे स्याङ्जा घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र परजित कुँवरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। पत्थरमा ईश्वर देख्ने ती नजरहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले, मानवता बिर्सियो मान्छेकै ठहरहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले। नदी यसै बगेर कहाँ पुग्थ्यो र समुद्रमा, नदी यसै बगेर कहाँ पुग्थ्यो र समुद्रमा, अक्सर ननिभाए भूमिका बगरहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले। असानोमा दिल राखी मुस्कुराउन सक्छु, असानोमा दिल राखी मुस्कुराउन सक्छु, बडो कठोर बनायो यार ठक्करहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले। मान्छेले पुज्यो र पो भगवान भएको हो, मान्छेले पुज्यो र पो भगवान भएको हो, जाबो अहम देखाउँछन् ती पत्थरहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले। सधैँ जनताको श्रम चुस्न पल्किएपछि, सधैँ जनताको श्रम चुस्न पल्किएपछि, कहिले गर्छन् देश विकास बाँदरहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले, मानवता बिर्सियो मान्छेकै ठहरहरूले, पत्थरमा ईश्वर देख्ने ती नजरहरूले। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र परजित कुँवरजीले प्रेषित गर्नुभएको थियो। वाग्लिङ नगरपालिका 14 बाइखोला सिंग्रे स्याङ्जा घर भई हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र परजित कुँवरजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई गजलले परिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, बेनापा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, सामाजिक सञ्जाल फेसबुकबाट पनि तपाई आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रसारण भइराख्यो कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
तिमीलाई आफ्नो भन्ने मेरो, तिमीलाई आफ्नो भन्ने मेरो अधिकार गुमे पनि मलाई घृणा गर्छौ भन्ने हल्लाहरू सुने पनि तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ, तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ, हो तिम्रै माया लाग्छ। तिमीलाई आफ्नो भन्ने मेरो। मेरो चोखो मायालाई साँचो हैन भनी गयौ, जुन किरीलाई जुन ताराको खाँचो छैन भनी गयौ। मेरो चोखो मायालाई साँचो हैन भनी गयौ, जुन किरीलाई जुन ताराको खाँचो छैन भनी गयौ। मलाई ढाँटी जीवन साथी अरूलाई नै चुने पनि मलाई घृणा गर्छौ भन्ने हल्लाहरू सुने पनि तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ, तिम्रै माया लाग्छ कसम, तिम्रै माया लाग्छ, हो तिम्रै माया लाग्छ। तिमीलाई आफ्नो भन्ने मेरो। तिम्रो मान्छे बन्न पाइन यही भाग्यको ठुलो दोष छ, तिमीलाई माया गर्ने मेरो अधिकार त कसले खोज्छ। तिम्रो मान्छे बन्न पाइन यही भाग्यको ठुलो दोष छ, तिमीलाई माया गर्ने मेरो अधिकार त कसले खोज्छ। कसम तोडी मलाई छोडी अन्तै माया गाँसे पनि मलाई घृणा गर्छौ भन्ने हल्लाहरू